Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ मैले अमलाको क्यान्डी कसरी बनाउँछ भन्ने कुरा छ है, त्यो चाहिँ मैले तपाईहरुको माझमा लिएर आएको छु है। तपाईहरुले पनि मेरो भिडियो हेरेर बनाउन सक्नुहुनेछ। आज चाहिँ म अमलाको क्यान्डी बनाउन गइरहेको छु, ड्राई फ्रुट कस्तो हुन्छ फर्स्ट टाइम बनाउँदैछु हो। तपाईहरुलाई म सेयर गर्न गइरहेको छु रेसिपी चाहिँ के अब स्टाइल अमला कसरी बनाउँछ भन्ने कुरा। क्यान्डी चाहिँ यहीँ देखाउनु है, मलाई नदेखाउनु, छेउबाट देखाउनु। कस्तो मैला हुन्छ अमलामा चाहिँ, अब धुनुपर्छ, अझै एकपल्ट धुनुपर्छ यसलाई। देख्दैछ अमला धुँदैछु। अमलाको स्टप गर। मैले यति अमला चाहिँ धोइसकेर चाहिँ राखिराखेको छु, अझै धुनु बाँकी नै छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ म राम्ररी कपडाले पुस्नेछु। मैले चाहिँ है ह्याङ्कीले पुस्दैछु, तपाईँहरूले कपडा पनि युज गर्नु सक्नुहुन्छ, जे पनि युज गर्नु सक्नुहुन्छ, जो चाहिँ सफा चाहिँ तर हुनु पर्यो। अनि अमलालाई चाहिँ मारी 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 धुनुपर्छ, किनकि यसको चेपमा चाहिँ पुरा मैला हुँदो रहेछ नि त, त्यही भएर है। यहाँ छरिरहेको छ क्यामेरालाई, दिदी छरिरहेको छ।
Thank you, Nanny.
मजाले पर जाऊ। मैले चाहिँ यो सबै पुसिसकेँ। अब यसलाई चाहिँ म हल्का काटेर चाना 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 गरेर चाहिँ यसलाई हल्का 5 मिनटसम्म स्टिम गर्नेछु। स्टिम चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई म गरेर देखाउँछु। यहाँनिर छ, यसलाई स्टिम गर्दैछु मैले चाहिँ। अमलाको बनाउँदैछु नि त क्यान्डी, स्टिम गरेको यहाँनिर चाहिँ हाम्रो यहाँ सेटमा। यहाँ चाहिँ मैले स्टिम गर्दैछु साथीहरू, कस्तो हुने हो, फर्स्ट टाइम बनाएको मैले। यसलाई चाहिँ मैले 5 मिनट स्टिम गरेँ हो। अब यसलाई चाहिँ म निकाल्छु। यसलाई दानालाई देखो, यसलाई चाहिँ बट्टामा अब
आमा बाफले उयस गर्छ।
ठिकै त्यतिकै देखाउँछ नि त।
ल
खै चिनी
Meow, meow, meow.
चिनी।
No. Meow, meow, meow.
त्यो देखाउन मजाले,
Meow, meow.
Camera त्यो ठाडो भइरहेको छ। ममा चिनी लाउनुपर्छ।
अरे यार, एक जग्गा राखेर हल्लाउनु न।
यसले मेरो उयो बनिसकेको छ, अस्ति लगाएको यो अमलाको मिठाई। अब यो चिनी चाहिँ म तार्छु, अनि अब चाहिँ यसलाई म घाममा सुकाउँछु। हेर्नुहोस् है कस्तो भएको छ। यो सबै चिनी हो है, चिनीको रस, चिनी यस्तो भएको छ। अब यो तार्छु, चिनी तार्छु म। अब के गर्नु, यत्रो चिनी छ, अब यो चिनी पनि चास्नी बनाएको के हो, फ्याँक्नु पनि पर्छ, खानु पनि त भएन। यो चास्नी बनाएको यस्तो लाग्छ है।
अब यसलाई चाहिँ मजाले घाममा सुकाउने हो। मैले टक्कै 3 दिन राखेँ साथीहरू यसलाई चाहिँ हो, 3 दिन टक्कै राखेको मैले साथीहरू यसलाई चाहिँ। फाइनली मेरो क्यान्डी रेडी भइसकेको छ। क्यान्डी देख्नुभयो, यसो भित्रभित्रसम्म पसेको छ साथीहरू। चास्नी चाहिँ हल्का स्टिम गरेर चाहिँ राखेको नि त मैले, गुलियो भएछ। यसको रस यति झऱ्यो, यहाँ तल्काइराख्छु। आज सुकाउनुपर्छ मजाले घाममा। फाइनली साथी है, अमलाको क्यान्डी पनि रेडी भइसकेको छ। यो घामले मजाले सुकेको छ, खरङ खरङ भएको छ। म चाहिँ यसलाई बट्टामा लाउँछु हो। हुन्छ, आजको भिडियो यति नै थियो। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभयो होला भन्ने आशा राख्दछु। अनि तपाईँहरूले पनि यसरी नै बनाएर तपाईँहरूले पनि खान सक्नुहुन्छ। हुन्छ, okay, bye bye, have a nice day.